तपाईँले चाहिँ मेरो मनमा लागेको प्रश्न सोध्नुभयो र मैले तपाईँको कमेन्ट अगाडि ल्याउन चाहे। अनि तपाईँले एकदमै राम्रो क्वेसन सोध्नु भएको छ। यो विषयमा मैले अस्ति नै भन्छु, म यो विषयमा भिडियो बनाउँछु भनिरहेको थिएँ, मैले भ्याएको थिएन। आज तपाईँको कमेन्ट पनि ठ्याक्कै यही विषयमा लेख्नु भएछ। धेरै धेरै धन्यवाद तपाईँलाई। अनि सबैलाई अन्तिमसम्म सुन्नु होला है, जो जसलाई निन्द्रा लाग्दैन अनि जो जसले रातिमा ड्युटी गर्नुपर्छ अनि दिउँसोमा निन्द्रा लाग्दैन भन्नुहुन्छ नि, तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नु होला है। हो, तपाईँहरू राति ड्युटी गर्नुपर्छ भनेर कफी पनि पिउनुहुन्छ होला है, तर प्रायः जसोले कफी पिउनुहुन्छ, तपाईँले पिउनुहुन्छ हुँदैन त्यो मलाई थाहा भएन, तर कफीले एकदमै अनिदो बनाउँछ, कफीले निन्द्रा लाग्दैन, किनकि शरीरलाई एकदमै हिट गराउँछ। जति शरीर हिट भयो त्यति नै हामीलाई निन्द्रा लाग्दैन है। यो कुरा सबैलाई काम लाग्छ, सबैले ध्यान दिएर सुन्नु होला। तपाईँलाई जति गर्मी हुन्छ, जति शरीरमा के अरे तापक्रम बढेको हुन्छ नि, त्यति नै हामीलाई निन्द्रा लाग्दैन। त्यसको लागि तपाईँले जति कफी पिउनुहुन्छ त्यति नै पानी प्रशस्त पिउने गर्नुहोस्। अनि तपाईँ रातिको ड्युटी गर्नुहुन्छ अनि दिउँसो सुत्नुपर्छ, दिउँसो निन्द्रा लाग्दैन भन्नुहुन्छ भने तपाईँले पानी दिनमा एकदमै मिनिमम भनेको 5 लिटर है, मिनिमम भनेको 5 लिटर, सक्नुहुन्छ भने 6, 7, 8 लिटर जति सक्नुहुन्छ पानी एकदमै मजाले पिउनुहोस्। तपाईँलाई दिउँसो राति जति बेला भने पनि निन्द्रा लाग्छ। अनि रातिमा तपाईँलाई ड्युटी गर्नुपर्छ, राति निन्द्रा लाग्छ, गाह्रो हुन्छ भने पानी सर्लक्क पिउने, एकदमै फ्रेस हुने, ड्युटीमा एकदमै ध्यान दिने होइन। त्यो गर्यो भने तपाईँलाई निन्द्राभन्दा प्यारो ड्युटी हुनु पर्यो। अनि अब रातिमा ड्युटी गर्नुपर्छ, गाह्रो त हुन्छ नै अवश्य होइन, त्यही भएर दिउँसो सुत्नुपर्छ भने तपाईँले पानी टन्न पिउनुहोस्, कफी धेरै नपिउनुहोस्। कफी जति पिउनुहुन्छ तपाईँलाई त्यति नै अनिदो बनाउँछ। रातिको समय पनि ड्युटी गर्नुपर्छ भनेर कफी पिउनुहुन्छ भने कम कम गर्नुहोस् कफीलाई। जति तपाईँले कफी पिउनुहुन्छ त्यसको चौथो पञ्चौँ पटक तपाईँले पानी प्रशस्त पिउनु होला, तपाईँलाई एकदमै राम्रो निन्द्रा लाग्छ। अनि सबैले जो जसलाई कफी मन पराउनुहुन्छ तपाईँहरूले पनि कफी एकदमै कम पिउनु होला। हो, कफी सबैलाई मनपर्छ, पिउन मन लाग्छ, तर कफीको काम नै अनिदो बनाउने, शरीर हिट बनाउने हो। जति शरीर हिट भयो त्यति नै अनिदो हुने हो है।